नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस technicalpk.com च्यानलमा। सदा झैं नयाँ टिप्स र ट्रिक लिएर आइसकेको छु साथीहरू। यदि साथीहरू तपाईहरुले इमो प्रयोग गर्नुहुन्छ भने तपाईहरुको लागि यो भिडियो धेरै नै महत्त्वपूर्ण हुनेवाला छ, किनकि साथीहरू आजको यस भिडियोमा मैले तपाईहरुलाई बिना नम्बर इमोमा न्यू न्यू साथीहरू कसरी एड गर्ने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउनेछु। यदि साथीहरू तपाईहरु पनि आफ्नो इमो एकाउन्टमा नयाँ नयाँ साथीहरू बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेर्नुहोला। तपाईहरुले बिना नम्बर इमोमा नयाँ नयाँ साथी बनाउन सक्नुहुन्छ, या केटा साथी होस् या केटी साथी होस्, तपाईहरुले सजिलैसँग आफ्नो मोबाइलमा नै इमो एकाउन्टमा न्यू न्यू साथीहरू एड गर्न सक्नुहुनेछ बिना नम्बर। त्यो कसरी गर्ने आजको यस भिडियोमा मैले बताउनेछु। यदि साथीहरू तपाईहरुले पनि यस भिडियोको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि साथीहरू तपाईहरुले यस भिडियोलाई थोरै पनि स्किप गरेर हेर्नुभयो भने तपाईहरुले जान्न सक्नुहुने छैन कि कसरी हामीले बिना नम्बर इमो एकाउन्टमा न्यू न्यू साथीहरू एड गर्ने भन्ने बारेमा तपाईहरुले जान्न सक्नुहुने छैन। लौ त साथीहरू, भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्सक्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरूमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरू हामीलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एप्लिकेसनको सहायताले हामीले सजिलैसँग आफ्नो इमो एकाउन्टमा नयाँ नयाँ साथीहरू एड गर्न सक्नेछौँ, या केटा साथी होस् या केटी साथी होस्, हामीले सजिलैसँग एड गर्न सक्नेछौँ। त्यो एप्लिकेसन कसरी डाउनलोड गर्ने र कहाँदेखि डाउनलोड गर्ने भन्ने बारेमा म तपाईँहरूलाई लास्टमा बताइदिनेछु। पहिला हामीले यसको प्रोसेसको बारेमा जान्नेछौँ, हामीले कसरी आफ्नो इमो एकाउन्टमा न्यू न्यू साथीहरू एड गर्ने भन्ने बारेमा हामीले पहिला सिक्नेछौँ। त्यसको लागि साथीहरू मैले एउटा एप्लिकेसन डाउनलोड गरिसकेँ, त्यो एप्लिकेसन ओपन गरेँ। ओपन गरिसकेपछि साथीहरू हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनु र साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ एड न्यू फ्रेन्ड्स भनेर लेखेको छ, यसमा ट्याप गर्नु। जति बेला तपाईँले यो एप्लिकेसन ओपन गर्नुहुन्छ त्यो यस्तो खाले इन्टरफेस देख्न सक्नुहुन्छ। र साथीहरू देख्नु पहिलो अप्सनमा ट्याप गर्नुहोला, एड न्यू फ्रेन्ड्समा टच गर्नुहोला एकचोटि। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र साथीहरू देख्न सक्नुहुन्छ कन्ट्री कोड फोन नम्बर भनेको छ। तपाईँले आफ्नो कन्ट्री यहाँ सिलेक्ट गर्नुहोला र कन्ट्री कोड पनि तपाईँले यहाँबाट सिलेक्ट गर्नुहुन्छ। जस्तो कि म आफ्नो फोन नम्बर हालेर देखाउनेछु। फोन नम्बर हाल्नुहोला, आफ्नो फोन नम्बर हालिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ एड न्यू फ्रेन्ड्समा टच गर्नुहोला एकचोटि। ओपन इमो भनेको छ, देख्न सक्नुहुन्छ हाम्रो इमोमा ओपन भइसक्यो। र साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो मोबाइलमा अहिले 10वटा न्यू फ्रेन्ड कनेक्ट भइसकेको छ, देख्न सक्नुहुन्छ। र तपाईँले अझ धेरै नै बनाउनको लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा आइकन छ, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ। र साथीहरू तपाईँहरूले जति पनि आफ्नो इमो एकाउन्टमा फ्रेन्ड बनाउन सक्नुहुन्छ। जस्तो कि साथीहरू तपाईँले यहाँ मैले अहिले कति 30 राख्दिएँ, 30मा ट्याप गरेँ। 30मा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूले देख्नुहुन्छ एड न्यू फ्रेन्ड्समा ट्याप गर्नुहोला। वेट गर्नु, एड फ्रेन्ड्स भनेको छ, देख्न सक्नुहुन्छ मेरो इमो एकाउन्टमा अहिले 30जना न्यू फ्रेन्ड आइसकेको छ। ओपन इमो, मैले इमो ओपन गरेँ। इमो ओपन गरिसकेपछि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ कन्ट्याक्ट, यो कन्ट्याक्टमा जानुहोला। कन्ट्याक्टमा गइसकेपछि साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ इमो 1, इमो 2 भनेर तपाईँले यहाँ थुप्रै खाले देख्न सक्नुहुन्छ। इमो नयाँ साथीहरू देख्न सक्नुहुन्छ, यहाँ थुप्रै खाले आइसकेका छन्, 50 भन्दा धेरै आइसकेका छन्, देख्न सक्नुहुन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ इमो 1, इमो 2 भनेर त्यहाँ जति पनि यहाँ छन् अहिले सबै नयाँ फ्रेन्डहरू आएका छन्, देख्न सक्नुहुनेछ। यसरी साथीहरू तपाईँहरूले सजिलैसँग आफ्नो इमो एकाउन्टमा बिना नम्बर नै केटा साथी या केटी साथीहरूलाई साथी बनाउन सक्नुहुनेछ, देख्न सक्नुहुन्छ। आइसक्यो, 30 भन्दा धेरै आइसकेका छन्। मैले 40वटा बनाएको थिएँ, एकचोटि 30वटा बनाएको थिएँ, एकचोटि 10वटा बनाएको थिएँ, देख्न सक्नुहुन्छ 40वटा नयाँ नयाँ साथीहरू यहाँ आइसकेका छन्, नम्बरसहित तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईँहरूले आफ्नो मोबाइलमा बिना नम्बर नै इमो एकाउन्टमा न्यू न्यू साथी बनाउन सक्नुहुनेछ। र साथीहरू यो एप्लिकेसन डाउनलोड गर्नको लागि साथीहरू तपाईँहरूले यस भिडियोको डिस्क्रिप्सनमा मैले एउटा लिङ्क दिएको छु, तपाईँहरूले त्यो लिङ्कमा टच गरेर यो एप्लिकेसन डाउनलोड गरेर यसरी तपाईँहरूले आफ्नो इमो एकाउन्टमा न्यू न्यू साथी एड गर्न सक्नुहुनेछ। हवस् त साथीहरू, आजलाई सानो जानकारी यति नै थियो। तपाईँहरूलाई कस्तो लाग्यो, यदि मन परेमा लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला साथीहरू। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै सब्सक्राइब गर्नुहोला साथीहरू, किनकि साथीहरू तपाईँहरूले यस technicalpk.com च्यानलमा एभ्रिडे टेक्निकल सम्बन्धी भिडियोहरू हेर्न र सिक्न सक्नुहुनेछ सबैभन्दा पहिला। हवस् त साथीहरू, धन्यवाद।